घरको सुँगुर काट्नलाई रेडी हुँदैछ। अहिले चाहिँ कति भयो भने 5 बजेर 15 मिनट 16 मिनट गएछ बिहानको। आज कति गते हो? 5 गते होइन?
हजुर साथीहरू,
कार्तिकको 5,
हजुर 5
कार्तिक 5 होइन त? कार्तिकको 5 गते आज हाम्रो घरकै सुँगुर काट्ने हो। दाइ बाबुजीले पालेर राख्नु भएको छ।
उठाउँदै पर्छ, उठेपछि मात्रै यो त पर्दैन रहेछ त्यो।
सबैभन्दा ठुलो सुँगुर यही बाँकी यही होइन दाजु? कति किलो होला?
यो
हजुर
खै 80 प्लस भनेको
80 85 चाहिँ पुग्नु पर्ने हो।
50 किलो ठुलो होला। अब टक्क हान्ने भन्ने छ सुँगुरहरू है, हान्ने कुरा छ।
ए त हराएको रहेछ त। ओ उठ्नुपर्छ, नभए त मर्दैन। उठेन भने झिका नहुन्छ।
थाहा पाउला, थाहा पाए जस्तो छ। अल्छी छ अरे।
उठेन भने त्यो ठाउँ पर्दैन क्या। उठेन भने ठाउँ पर्दैन क्या।
आमामामा सानो छ त यो, सुतेर पनि सानो ऊ देखेको रहेछ त।
नाति यसलाई खेल्नु पहिले, यसले डिस्टर्ब गरिरहेको छ, यसलाई हान्नु न।
ल सुँगुर चाहिँ लाई हानेको चाहिँ नदेखाएको मैले। अब हान्न चाहिँ हानिसक्यो। अब हामी खोरबाट घरतिर फर्किँदैछौँ। कमसेकम सुँगुर चाहिँ 90-95 किलो छ भन्ने कुरा चाहिँ उयो भएको छ। हेरौँ कति रहेछ। अब सुँगुर काट्नको लागि चाहिँ ताजा पानी बनाउँदै हो।
2 मिनट उचाउनु सकिँदैन रहेछ।
अब माथि लाउँदा एकचोटि ल
1 2 3। मेरो बल पुगेको छैन।
1 2 3 ल 1 2 3। ए यता पछाडि गइसक्यो कान्छा। 1 2 3
सानो भए पो है,
अब यसलाई घुमाइदिन्छु सिधा यसो गर्नु त।
अब त्यो यतातिर यता जाउँ, त्यत्रोकै पस्छ
के पस्यो सानो भए पो पस्नु हुन्छ होला। चाप पक्रिँदै ल्याउनु
पक्र्दै लगौँ होला अब यत्तिकै।
हो
एउटा हिँडाउने, यता पक्र्ने।
सबै गर्नुपर्छ हाते हाते पाते।
को हिँडाउने ड्राइभर को? एकजना उतापट्टि, एकजना यतापट्टि।
यो ड्राइभर आइ
ए पकडौँ है, ए सुँगुर पकडाउनु यो त कुदाइहाल्छु।
होइन सुँगुर भनेर खोइ लडाइसक्यो त। पखाउ यहाँ अप्ठ्यारो भयो।
साइडबाट हिँड्नु न, एकजना बिचबाट कुदाउँ। अलिअलि चिसो त लाग्छ।
बिस्तारै बिस्तारै हेरौँ, बिस्तारै हेरौँ न।
बिस्तारै बिस्तारै
के
त्यो उमा चारमा रहेछ एकदम
एउटा डोरी लगाएर त अगाडि डोरी लगाएर डोरी
डोली त चाहिँ यतापट्टि आइज न, त्यो कान्छा त चाहिँ यतापट्टि आइज न, उतापट्टि दाइ हुनुहुन्छ छोड्नु नभन्नु फेरि होइन, दाइ जानु ल, म तान्छु यतातिर।
होइन सर, ह्यान्ड पावर चाहिँ हुनु पऱ्यो कि
ह्यान्ड पावर त छ, हात अगाडिबाट पनि तान्नु पर्छ।
ल
अनि पावर यता छ त बिस्तारै बिस्तारै ल, तमासा हो भने त फेरि धेरै कुदै क्या।
मान्छे कुदाउँछ त।
ए तल तल खानेर यो
ह्यान्ड पावरले गरौँ है साथीहरू। ह्यान्ड पावर
आगो मऱ्यो क्या।
आगो कहाँ यहीँ त होला होइन? लडाउने
बिस्तारै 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 एकजना यतापट्टि आउनु, यतापट्टि यहीँ हो।
लडाउने कहाँ? यहीँ होइन?
त्यही बनाउनु, त्यहाँ चाहिँ बनाउनु पर्छ।
यो एक वर्ष अलिक बढी होला।
अब यहाँ त भुरभुरे लगायो यो जान्छ क्या।
ए ल आज साला भेनाले सुँगुर
सिस्टम क्वालिटी पनि त्यस्तो हो क्या, मजाले बनाउँछ क्या। बल चाहिन्छ क्या, बलै गरेको छैन कि।
सोल्टी र दाजुले
मिश्र सानो छ भाइ।
यो तातो पानीले सुँगुर बनाउँदाखेरि चाहिँ यो जुन जगर छ, जगर चाहिँ भित्रैसम्मबाट चाहिँ आउँदो रहेछ बाहिर, एकदम बेस्ट हुँदो रहेछ यसरी बनाउँदाखेरि चाहिँ।
होइन ठेक्का के
लानुपर्छ। बेसार बनायो के भनौँ,
बेसार बनाएर राम्रो
तपाईँले त्यसो भन्नुभयो, नभए त कलर छ नि।
कलर त नलाउँ होला
लु त्यसो भए चुना लाएर बेसार तेल हालौँ त पानीमा हालेर।
जेठा, बेसारले होइन चुना ऊ त्यहाँ छ दुईटा,
अरे
चुना ल्याइसक्नु भएको छ, खान्छ अरे, म बनाइहाल्छु लु।
इनफ छ दुईटा त्यहाँ।
अलिकति पानी हालेर त्यो अझै भाषण हालिदिउँ,
हामी छैन भएको।
यो भाषण हाल्नु नि एकपल्ट। ग्यास सानो छ त्यसले यो उ नै छोडेको केटाले
भयो भयो।
भयो भयो छोड्नु।
अझै अलिअलि
सोल्टी कस्तो छ नि?
हजुर बबल
कस्तो छ? ठिक छ नि।
ल अब चाहिँ भयो होला हौ।
भयो भयो भयो।
अब किनभने खोर्सिन अलिअलि हतियारले गइहाल्छ, म हतियार घोप्नु थाल्छु अब।
बनाउनु चाहिँ कहाँ बनाउने
बोको सानो रहेछ
52 53 किलो छ
है। आयो बोको, आयो बोको, ए देख्यो है देख्यो। 52-53 केजीको बोको।
यो चाहिँ चुना बेसार
यसैमा खोर्सा खोर्सी भयो अनि भरे
अब एउटा कलर पनि ल्याउनु त, एक चिम्टी जति लगाऊँ।
पखाल्ने यसै पखाल्नु भइहाल्यो नि।
सारो
पोखरी गाईमुनाहरू।
साह्रो न साह्रो हुन्छ दाजु। तपाईँ काम नलाग्ने टाउको चाहिँ दुखाउनु ल। हेलो टाउको
हजुर
ठ्याक्कै ऊ खाटाउँदैछ, उठ्नु त उठ्नु त।
टाउको अलिकति अलि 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 घोप्टिनु न। ए उठ्यो नि, उठ्यो राम्रो। ए दाजुभाइ
ए गजब भइगयो नि अब त के को चाहिन्छ प्लास्टिक
तेरो सब्जी लान्न म भन्नु फेरि।
प्लास्टिक चाहिएन नि, उनीहरू त्यहीँ बनाउन आउने।
पानी हाल्नु पहिला।
अलिकति यतापट्टि केही हाल्नु पऱ्यो होइन,
इँटा लगाउँ ल अहिले, इँटा
सर्के सर्के बनाउँ न, अब यो सर्के बनाउँ न, पानी स्वाट्टै जान्छ।
हजुर
भयो त।
हुन्छ त होइन?
अब माथि राखेर गरे पनि भयो।
हानेर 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 अरू यहाँ दाइहरू जाँडो खान्छ, रमाइलो गर्छ,
तर यस्तो नि भाइ, अब घरको सम्पादनले भनेको चाहिँ कुरो सही हो।
अनि अरू चाहिँ यहाँ चाकरमा नुहाउँछ, गाईहरू चाहिँ हस्पिटल भर्ना हुन्छ।
हामी परिश्रम गरौँ, परिश्रमको फल पक्कै पाइन्छ। अहिले हामी किन दुःख गरेछौँ? हामी भरे भर्जनको लागि हो होइन भाइ?
घुमाइदिउँ मामा, यो बिस्तार लगाइदिनु।
एक दिन अब हामी भोकै मर्ने, परिश्रम गरिएन भने भोकै मर्ने दिन आइसक्यो है साथी भनेर भनेको छ त अस्ति, हो कि त?
हो त।
उनीहरू राम्रो कुरा गरिसकेको छ। त्यो भएर अब भाइको अब कति सबै अब
यो चाहिँ के अरे मेरो चाहिँ लाइफ टाइम अहिले
कान्छा पनि मासु ल्याउनु पर्ने होला होइन घरमा अन्तबाट आज?
3 केजी भनेछ र यहाँ 2 केजी बोकेर जानुपर्छ।
ए
सुरेशलाई भनेको छैन, सोधेको छैन
होइन क्यारे, हिजो आउँदा आएको थियो, पुरै भएन।
ए त्यो कहाँबाट भनेछ त्यसले लगेर खायो नि यहाँबाट। हिजो आएको र सुरेश?
हिजो सामान किन्दै गरेर
ए
लामो छ त।
लामा त छ, चप्पल त ठिक
1 2 3 1 2 3। चिप्लो भयो नि त यो ऊ छ नि त।
ल म चढ्छु, म माथि चढ्छु, म माथि चढ्छु।
होइन उठाउ ल ल चढ चढ। 1 2 3 साले 150 केजी।
आन्द्रा भुँडीसम्म त छ त।
पानी चाहिँ अलिक चाहियो है।
आन्द्रा भुँडी त अनि तपाईँ भन्छ नि हामी 17 किलोको छ भने
ल यहाँ दाजु हुनुहुन्छ, अनि यहाँ ओसन, यहाँ सोल्टी, कञ्चन यता त, यहाँ चाहिँ कञ्चन।
100को हुन्छ अरे क्या आन्द्रा भुँडी पानी सानी गरेर।
ल अब घर परिवारमा भाउजू, उता सानो वरुण है, यो फुच्चे घरको
होइन भएन भने चाहिँ अर्को रङ लाउनुपर्छ नि।
हाम्रो आपा चाहिँ उहाँ हुनुहुन्छ। आपा कति बजी आउनु भएको? कति बजी आउनु भएको तपाईँ?
5 बजी होला, 5 5:30।
5:30 आइपुग्नु भएको यहाँ? आमामा, निद्रा लाग्दैन है? अनि हिजो राति त निन्द्रा पुग्दैन भन्नुहुँदै थियो त नि।
पुग्यो।
पुग्यो है। हाम्रो आपा हुनुहुन्छ। हाम्रो आपा चाहिँ अहिले कति वर्ष पुग्नु? 80 वर्ष पुग्नु भयो आपा। 80 वर्ष पुगेर पनि अझ आउनु भइसक्यो, अब 81 लाग्ने बेला भन्नु लाग्यो होइन। यो चाहिँ कागती हो, डिफ्रेन्ट टाइपको कागती।
रक्सी हाल्ने, रक्सी हाल्ने, मर्जी हाल्ने, रक्सी हाल्ने।
अब यो टक्क कलरिङ सुरु भयो।
ए यसलाई नै के हो उ गर्ने ल्याइसक्यो
यसलाई पूजा गर्ने भन्छ,
कलरिङ खतरा हुँदैछ
कम भए जस्तो थियो।
टक्कसँगले।
भइसक्यो नि, अलिक कता हाल्नु होला भन्नु।
यो पानी चाहिँ हामीलाई धेरै चाहिन्छ है।
अब धमाधम हुँदैछ हाम्रो, लगभग लगभग काटिसकियो सुँगुर है। अब फोड्ने काम हुन्छ, फोड्ने चट्टसँगले। कति किलो होला त? कति किलो होला भन्नु त ल? भन्नु न त्यही पनि लगभग कति किलो होला भन्नु त ल?
एक किलो चाहिँ म आउँछु नि त्यो मासु नि।
सौभन्दा त कम छैन होला,
हुन्छ अब यहाँ चाहिँ पकाउनु
100 हो, म चाहिँ 100 पुग्छ जस्तो लाग्दैन, 80-90 सम्म।
काम गर्नु रहेछ नि।
तर खदिलो चाहिँ खदिलो छ सुँगुर चाहिँ
100 किलो पुग्नु पर्ने।
पुग्नु पर्ने है। र अब कस्तो हुँदो रहेछ। आफूले 100 किलो भन्नुभयो, मैले भने 90 95 होइन, के हो रहेछ हेरौँ है त।
त्यति त अलिअलि केही हुँदैन।
यो त्यता पल्टा राख्नु।
अब यो
पुग्यो भएन
यो पकाउँछ गाँठी 1 क्विन्टल बेचिसक्यो, गाँठी उठाउनै सकिएन त।
त्यो मुनिपट्टि त हात लगाउँछ भन्छ।
भइसक्यो, हुन्छ भइसक्यो। अब गरौँ।
ल ल जाउँ है, जाउँ है।
अब यसो गर्नुहोस्,
यो कति कति यति हान्ने, यति हान्ने,
त्यो हान्नु हान्नु, त्यही हान्नु, त्यही हो हान्ने नि। माथि हान्दा चाहिँ मलाई फाइदा हुन्छ।
यता हान्नु भने
मसिनै काटियो त।
तर अझै त्यो यस्तो हिजोको त्यो थियो नि, त्यसले पनि हुन्छ प्लास्टिकमा हालेर।
सक्यो होइन?
यति साइडमा राखिदिनु भयो।
यति त हो नि।
यति टाउको साउको नलाने हो, औँसी पो लागेको त जाठा कताको लाग्छ। अब मासु जोख्ने हो, यहाँ खपै हालेर हिँडिहाल्नुपर्छ। ऊ कडा कडा चाहिँ जाठा।
यो सिँगै बस्छ।
कति कति केजी अरे हामीले कति केजी क्यालकुलेट गरेको छौँ हिजो?
हिजो चाहिँ यसो भन्नु,
20 किलो प्लस कति भन्नु हुँदैछ त?
हिजो टोटल 40 किलो निक्लेको थियो क्या
40 केजी हो।
टोटल।
एउटा फेला एउटा पाटा करौँ राखौँ न, अनि अरू जोखेर
मासु चाहिँ साह्रै दामी रहेछ,
मासु त भन्नै नपर्ने छ नि है। यो त यस्तो सुँगुर त मैले देखेको थिइनँ, मार्दा पनि खुर्किन पनि यस्तो त बँदेल भन्दा पनि खतरा लाग्यो म त। अब के भन्नु, मासु त तपाईँको यो सबै बिक्री हुन्छ उहाँ मेरो दोकानमा पनि यस्तो लाम्टाहरू सबै।
यस मासु चाहिँ राम्रो छ क्या, बोसो कम छ मासु धेरै छ।
यो बेली
थेपिस भन्छ त्यसलाई।
मिठो हुन्छ नि त्यो पिस।
कसै कता राख्नु
यो चाहिँ अलिक सानो राख्नु पर्ला होइन, यो चाहिँ अलिक ठुलो राख्नु पर्ला।
बोसो कम मासु बढी है।
खै यता यता।
ठ्याक्क ब्यालेन्समा राख्नु फेरि।
यो हाँक्लो
आफूलाई कति राख्ने, अनि त्यसपछि मात्रै ल्याइहाल्छु म।
हाम्रो आपा चाहिँ यहाँ पूजा बसिराख्नु भएको छ।
यो एउटा फिला जोखेँ मैले।
होला 12 केजी।
खै त
कति छ लेख्नु सेख्नु ल्याइएन है।
खै त 13 केजी नै भनौँ न यसलाई।
13 केजी नै हानिदिइराखौँ
अर्को फिला हाल त कति छ? अर्को फिला
13 केजी,
यो 12।
यो 12 केजी,
ठ्याक्कै 12, यो ठ्याक्कै 12 केजी रहेछ है। त्यो मोबाइलको
यो 13 केजी जोखिराखौँ न यसलाई।
यो पछाडि फिला हो।
कति हो हेर्नु त?
हो
19 20 किलो भनौँ न, 19 किलो।
किलो होइन। अब एउटा
यो
त्यो काँटा हानेको यो पनि हान्नु त।
20 किलो भयो, 20 लेखेँ मैले।
त्यो 20 किलो साइडमा राखौँ त।
त्यो 20 यसलाई नि 13 जो 13 हानिदिउँ है यसलाई अहिलेलाई।
बन्द गर्नु अरे मासु भित्र जाने दिन्छु।
लेख लेख त्यहाँ लेख। कति कति भन्नुहुन्छ त्यहाँ तिप्पाले त्यहाँ गएर छेउमा लेख।
यसलाई कति जो कति मान्ने?
कति कति केजी भनेर।
13 मानिदिउँ है यसलाई अहिलेलाई।
यो कति केजी भयो?
कति कति भएको छ यो?
12 किलो 990 ग्राम हौ।
के त हेर्ने मासु बोक्न जानुपर्ने गाडी।
13 केजी भनौँ न यहाँ।
13 किलो लेख त्यहाँ।
त्यही त
किलो अलि मिलाएर मिलाइहाल्नु।
10 त जोडिहाल्नु।
केही नलेख, 13 केजी भनेर लेख।
त्यो जोडिरहेको छ।
यो 7.5।
7.5। ए बहिनी यता आउनु।
7.6 भनौँ न।
7 किलो राख नि त त्यो।
सुन न, त्यसले लेख्दैछ कम 7.6 लेख,
यो 6 पोइन्ट यो
अर्को लिनु थप्नु न।
12-13 किलो हुन्छ।
म मासु फ्रिजमा राख्ने हो, उता हल्ला गऱ्यो भने मात्रै
12.5 केजी।
12.5 लेख,
दोकानमा। अनि फोन गऱ्यो भने म चाहिँ भोलि बिक्री हुन्छ मासु, भोलिको लागि मैले काटेँ। आज पो हुन्छ भने फोन गरिहाल्छ। साथी छँदैछ त्यहाँ राजकुमार आउने मान्छे आयो भनेपछि म त्यो मोबाइल
12 किलो, 12 किलो 98 ग्राम।
12 केजी लेख।
कतै राख्छु।
80 केजी मात्रै हुन्छ।
ए केटा मोबाइल खोइ
यो छ नि
खुट्टा पनि जोखेको छैन नि त,
टाउको छ, खुट्टा छ
खुट्टा सबै हाल्दैन, खुट्टा सुद्धै।
रोक्नु पर्छ टाउको जोखुम।
त्यहाँ जो खै त्यहाँ काटेर मजाले त्यसलाई उसलाई अघि भन्नु थाल्यो।
होइन? यो हामीलाई हिसाब मिलाउनु पर्ने हो कि हामीलाई त कति हुन्छ हालिदिउँ सबै त्यसो भए। कति किलो भयो जोखौँ न सबै।
13 किलो
13 केजी।
13 किलो लेख, 13 किलो
13 केजी।
अहिले भर्खरको।
51
51।
51 किलो
91 के भन्छु म पनि निन्द्रा पुगेन क्या मेरो पनि।
मोबाइल रातभरि
अब के गरौँ भने अब
अब
एउटा फिला एउटा यो राखौँ होइन, अनि एउटा फिला राखौँ,
आन्द्रा सान्द्रा गर्दाखेरि फर्जी मर्जी
तिमीहरूलाई चाहिँ मजाले बोल्नु पर्ने मैले।
त्यो छँदैछ होइन।
लगभग
मलाई त कस्तो पोलो तपाईँले बोलेकोले
कति किलो हुन्छ हामी खानाको लागि मात्रै हो भने घरमा
100 किलो पर्ने रहेछ होइन।
आफ्नो जन्मेको छोराछोरीलाई अझै मजाले बोल्नु।
यो
बोल्यो नि मलाई त।
भान्सा पनि
कम्तीमा 7 किलो 6 किलो 7 किलो हुन्छ यसको मासु।
ए अँ 40 किलो राख्नु पऱ्यो।
अनि यो चाहिँ हामीले राख्नुपर्ने।
राख्नु पऱ्यो नि त, राख्नु न।
ए यो हुन्छ मजाले खानु।
अब माउले रित खोज्न कता जाउँ कोनि, कसको बिहे रहेछ।
ल अब यो सुरु गरौँ है, उहाँलाई छुट्याइदिउँ है।
मेरो सुरु गरौँ मलाई रित त अब।
अब
ल
90 भनेपछि लगभग 50 किलो हाल्नु पऱ्यो है त।
12 12 ठ्याक्क 12
भाइ 12 किलो
50 किलो।
12 4।
अलिअलि कलेजो मुटु मिसाएर तपाईँले नि तपाईँको हातले 1 किलो जोखिदिनु त, यो पैसा पक्रिहाल्नु। यहाँ हाम्रो छोरो लिएर जान्छ, हामी त दाजुभाइ त उता मासु पुऱ्याउनु जानुपर्छ नि, हाजिरा नपकाउनु।
ऊ साउनी त हामी त
म त कस्तो यहाँ
पक्नु है त, यो सबै जोकिसक्यो म नि।
ल
उठाउने अट्ने म त लिँदिनँ अहिले, मलाई त एकैचोटि घडाप्पै चाहिन्छ।
यो भाला हानेको
होइन उता जाने चाहिँ,
उता जाने रे के घरमा
हामी राखौँ है।
उता जाने चाहिँ
जाने चाहिँ
उता बेच्नु मान्दैन नि होइन।
ऊ घरमा लिएर जान्छ यसले, पक्रिएन त्यो चाहिँ यहाँले जोखिम आएको छौँ, ऊ त्यसले भन्छ, हात त पारेर बसिरहेको छ आठा।
लौ आफू सँगसँगै हिँडिरहेको त के कराउनु परेको?
कान्छा हो कान्छा।
हामी त दाजुभाइ त मासु उता गएर थन्काएर पो आउँछ।
अर्को फाल्टै लेख। यो कति किलो भयो?
नानीमा कराएको नानीले किन कराउनु, बिचरा हिँडिरहेको
यो 12 ठ्याक्क 12।
12 अनि 14।
परिरहेछ।
12 14 लेख, 12 14।
दिएन भने त अनि पैसा कसको मेरो लाग्यो हो त, म त मरेको मेरो त के पनि पाइँदैन।
अब
खै फिलाहरू हाल्नु एउटा
हाल्नु पछाडिको
जोगिसकेको होइन सबै।
यो पनि छ नि, एउटा यो पनि छ,
होइन, यो पछाडिको
जोखियो कति टोटल भयो, मलाई चाहिँ कति हुन्छ त्यहाँ टोटल गरेर लेखेर राख्नु, म दिइहाल्छु नि।
फरक लेख त्यसमा, फाल्टै लेख है तर अघिको भन्दा।
यहाँ यहाँ पर
पाटा एउटा छ है हामीसँग है।
के भयो त्यसलाई लेख्नु नदिने आफू बस्नु।
यो एउटा सिङ्गो पाता छँदैछ।
के के भन्दै थियो उहाँ 12 र 14।
अब यो हाल्ने यो दुइटा हाल्नु होइन, होइन परेन, दुइटा परेन, एउटा मात्रै
त्यहाँ 1 किलो चाहिँ उता लान्छ अरे क्या।
करङ करङ
हाल्नु पऱ्यो। किन हामीलाई 40 किलो चाहिन्छ भनेपछि त तिनवटा त चाहिन्छ।
हामी पनि धेरै भयो खाने भएको छौँ दाजु यहाँ।
ए त्यही भएर त काटेको त, नमकै काट्छु,
50 किलो
होइन पर्ने, अब यो पनि हाल्नु नि, एउटा यो
भुपेको छ नि सुँगुर।
हाम्रो अनि थोरै छ
नभए एउटा यो
मलाई के चाहिन्छ, उहाँलाई
त,
अलिक ठुलो ल हुन्छ।
कतिवटा छ, एकजना चिसो खानु पऱ्यो।
40 किलो त यो टाउकोसँग 40 किलो राख्ने हो नि त हाम्रो त।
चिसो बिहानै नखानु दाजु, बिहानै
खाने अर्को चिसो रक्सी नखाने,
कति किलो हुन्छ ठ्याक्कै थाहा हुन्छ नि यहाँनिर।
ए
होइन
रक्सी नखाने, रक्सी नखाने
18
18.2।
त्यो त मासु लाने
एउटा छ यो
1 किलो मात्रै लाने क्या, त्यो मुटु कलेजो मिसाएर अलिअलि त्यहाँ
उयो भाग जोखौँ नि त, यता कुन हो यो?
ए 18.2 नलेख एकछिन।
यो चाहिँ पठाउनेवाला हो।
56 है, 56 कति भयो? 56 56।
ए 18.2 लाई काटेर 6.1 लेख।
6.2 लेख्न, 98 छ त।
कति भयो? त्यो अगाडिको उमा पुगेको छैन क्या, पुगेको छैन। कति पुग्यो त्यो?
पख पख अहिले जोख्नुपर्छ क्या, सबै एकैचोटि जोख्नुपर्छ अहिले।
टोटल कति हो? 32.1।
32 किलो भयो।
32 केजी भयो।
32 किलो भयो।
ल त्यो 32 केजी चाहिँ उहाँहरूलाई छुट्याइदिने हो।
12 12।
केही बाह्र रहेछ, अलिकति यसो गर्नु पर्थ्यो, सानो पिस अलिकति थपिदिनु पर्थ्यो है।
त्यो उति छ कि एउटा सानो
त्यो
एउटा नभए यो के एउटा हालिदिउँ त, आधी बनाएर यो।
हाल्नु मिलिहाल्छ नि होइन?
एउटा काट्दै त के अरे
करङ करङ भाग
आधी बनाएर हालिदिउँ त यो। करङ त हामीलाई चाहिहाल्यो फेरि, हामीलाई खानु पऱ्यो करङ त।
32.1 लेख त छेउमा। कति हो नि 32.1 एक छेउमा लेखेर 8 केजी जति त्यहाँबाट निकाल्न सकिन्छ।
यो पनि करङै छ,
32.5
खै हेरौँ न,
सकिन्छ ढुक्कैसँगले।
तिम्रो के अरे
यति हाल्नु है।
कति निकाल्नु रहेछ सोल्टी?
8 केजी जति।
यो कति केजी छ यो?
जोख्नु न ठ्याक्क, जोखेर थाहा हुन्छ त।
12 होला नि। यो 12 भनेपछि यो ऊ 13, त्यो लगभग 13 किलो छ।
काट्नु न, काटेपछि फेरि पुगेन भने फेरि यसो गरौँ न, यो करुङबाट दिउँ।
होइन करङ त यहीँ चाहिन्छ त, करङ घरमा
करङ त घरमा चाहियो नि।
त्यो पछाडिको भाग कुन हो?
करङ चाहिँदैन खै त। एकचोटि उयो निकाल्नु त नाना कति हुन्छ यो जोखौँ।
ए यो चाहिँ अलिक कमै छ क्या,
लेखेको 32.1।
त्यही त भन्दै थियो त
कति भयो?
13 भनेपछि
13.5 भनौँ।
कति किलो निकाल्नु पर्ने भयो?
8 किलो।
8 केजी 5 केजी जति, 6 केजी जति निकाल्न सक्छ।
खुट्टा पनि आधी काट्नु पर्ने भयो क्या त्यसो भए।
होइन होइन नकाट्नु
धेरै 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 जान्छ कि कस्तो हात।
कति तिन कलम भयो भने तिनचोटि जोख्यो भने हामीले
तिनचोटि जोखेको पुरै अगाडिको चाहिँ पुरै जोखेको छैन।
यो चाहिँ कति भयो? यो एक कति भयो जम्मा?
31 किलो समथिङ छ। कति हो? 31
पञ्चन, यति मात्र कति थियो?
32 किलो भयो।
32.1।
यस 1 क्विन्टल बेसी थियो रहेछ
32.1।
32.1।
है, 1 क्विन्टल बेसी नै हो।
एक किलो अलिक भएन होला, 91 किलो 91 त यो मात्रै छ, मासु
मैले तँलाई एक लेखेको भनेको होइन,
32 त राख न।
मात्रै।
ए मासु मात्रै भनौँ न, तर
लेख्न लेख, 32.1 लेख्न भरौँ।
कर्जी मर्जी आन्द्रा सबै
यहाँ हामी अब भेजा लाउने हो भने चाहिँ 1 क्विन्टलमा बेसी नै हो।
हजुर
भेजा लाउने हो भने चाहिँ 1 क्विन्टलले बेसी नै हुन्छ।
अरे बा 21 सानो चाहिँ लेख्न
सानो चाहिँ के छ? सानो चाहिँ ल यहीँ राख, सानो सानो ल यति भयो
हो आधी आधी गरिदिन्छु नि
16।
16।
ल ल सबै 16
16 केजी ल यो चाहिँ सेपरेट तपाईँलाई दाजु
16 लेख है, 16 लेख, 16।
यो
तल अर्को
मेरो टोटल अनि
मलाई
16 किलो लेख्न।
त्यो अघि 1 किलो चाहिँ मसिनो त्यो ह्याक्लो स्याक्लो के के मिसाएर काटौँ काटौँ, मैले पैसा दिइसकेको छु।
त्यो 1 किलो कसरी बनाइदेऊ त, बनाइदेऊ त।
म बनाइदिन्छु, उता लिएर आउँछु।
कलेजोहरू
हामी त दाजुभाइ जाने दोकानमा राख्ने, बिक्री भयो भएन भयो भयो।
कलेजो मुटु कलेजो फोक्सो लिएर आऊ, अलिअलि काटेर लिएर आउनु।
सुँगुर काटेर आज यो एक्सट्रिम यो दाजैको स्यालाखुई भन्छ क्यारे, भाउजू सोल्टिनी दाजु यता हुनुहुन्छ। हामी
यो सेलाइसक्यो
40 किलो झर्लामै आज
पर भन्छ तर फस्दै फस्दैन क्या।
भेटेर त त्यो गाई खोडे
भेट उता धोएर राखेको
तिम्मा र छोरा दुईजना भएर यहाँ सेलरोटी सुरु भइसक्यो।
यस
यहाँ त चम्चा पनि रहेछ त यत्रो।
सेलरोटी बिग्रिने हो कि भन्ने डर छ रे, फुलिएन क्या।
यो त फोहोर है।
तपाईँ गोलो बनाउने काम तपाईँको,
रोटी दामी छ, ल दामी बनाएछ।
यत्रो यत्रो भयो, सिन्के भयो सिन्के।
पल्टाउने काम मेरो। घुमेर घुमेर हाल्न। ओए त्यहाँ नजाऊ,